आजको हाम्रो चौथो दिनको यात्रा सुरु भएको छ। अब यो हाम्रो चाहिँ उसको खानसारको लास्ट स्टेसन। अब हामीले बाइकहरू चाहिँ सब यहाँ राखेर, यी बाइकहरू सब यहाँ राखेर अब हामी चाहिँ यो होटललाई बिदाई गर्दैछौँ। आज हाम्रो यो खानसारको मर्निङ टाइमको ब्रेकफास्ट पछि हामी लगत्तै आफ्नो गन्तव्यतिर फेरि लाग्नेछौँ। रमाइलो भइरहेको छ आजको यात्रा। हिँडेपछि ट्र्याकिङमा चाहिँ सबै एक्लै एक्लै भइदो रहेछ क्या। अब मसँग मेरो साथीहरू कहाँ छ कहाँ छ, म एक्लै छु, म माथि छु, मेरो साथीहरू धेरै तल छ। अब तिनीहरूलाई कुरेर बस्ने चलन हुँदैन। बिस्तारै बिस्तारै आफूले जति सकिन्छ सुस्त सुस्त हिँड्नुपर्छ। यही नै हो ट्रेकिङको फाइदा बेफाइदा भने पनि जे भने पनि यही हो। उता पारी हेर्न सक्नुहुन्छ कस्तो राम्रो हिमाल देखिन्छ। हामी जानुपर्ने चाहिँ 4915 मेबी। सजिलो छैन नि, मान्छेले उहाँ बसेर मोबाइलमा हेर्दा वो गएछ भन्ने हुन्छ होइन, तर यहाँ आउँदा कम त गाह्रो छ। बाटो यस्तो छ, डेन्जर छ बाटो।
कार्यक्रम अर्ग्यानिक त्यहाँबाट विशाल भाइ आउँदै
मम्मीले पठाइदिएको चाहिँ है।
हिमालको
पछाडि छौ नि, आछौ। विशाल भाइ कस्तो फिल भइरहेको छ? त्यही भएर यस्तो मजा लिनु हुँदैन कि, यस्तो डेन्जर बाटोमा यस्तो रिस्कमा मजाले बसी बसी आयो। सबै छ न। यहाँ पुगिसकेका छौँ। फेरि हेर्न सक्नुहुन्छ डेन्जर बाटो। यो बाटो हुँदै हुँदै वहाँ पुग्ने हो हामी। अगाडि देख्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो तिलिचो बेस क्याम्प हो। आज हामी त्यहीँ गएर बसोबास गर्छौँ र यहाँसम्म आउनु पनि धेरै टाइम लाग्यो। अब अहिले लास्ट चिसो परेर अब यस्तो नलाइकन सेफ्टी नै भएन, लास्ट चिसो छ, लास्टै हावा चलेछ हो। अनि हामी जाने पनि त्यो बाटोबाट छ नि, यो बाटोबाट उहाँ माथि पुग्ने हो, उहाँ माथि पुग्ने हो, हिँड्नुपर्ने। डेन्जर छ तल, यस्तो छ। What happened? थकाइ लाग्यो? अब धेरै छैन। हाम्रो कान्छाको यसको उचाइ 4200 मिटर छ। जुन पछाडिको जुन यो जुन गाउँ देख्नुभएको छ नि, जस्तो घर जस्तो। दिनको यात्रा यहीँ सकेको छ र फेरि भोलि बिहानै 3:30 बजे वा 3 बजे उठेर फेरि आफ्नो गन्तव्य लास्ट, हाम्रो गन्तव्य लास्ट पोइन्ट तिलिचो लेकमा जानेछौँ। आज हामी बस्ने होटल चाहिँ यो है। हामी हाम्रो होटलमा आइसकेका छौँ। हस्, फेरि भोलि पुनः अर्को भिडियोमा भेटौँला। अब आजको मेरो बसाइ यही हुनेछ। हस् त, धन्यवाद, बाई बाई।